सुदन किराँती भनेको पार्टीमा बसेर पीडित नेता हो। आज त्यो लेभलमा कुनै पनि बाहुनको छोरो भइदिएको भने 4-5 चोटि मन्त्री खान्थ्यो क्या सर। कुरो त यो जिब्रो चबार त कुरो केही पनि बन्दैन त। आज सुदन किराँती जतिको ट्यालेन्ट व्यक्ति कोही पनि बाहुनको छोरो हुन्थ्यो भने आज 5 चोटि नभए पनि 4 चोटि मन्त्री खाइसक्थ्यो, काहीँ न काहीँबाट मन्त्री खाइसक्थ्यो क्या। यहाँ भन्ने त बानी छ। अब हुन त मेरो पनि अब सबैले भन्छन् खालि अर्कालाई आरोप लगाउन जान्दछ, अर्कालाई उ गर्न जान्दछ भन्छन्। मैले आरोप लगाएको होइन, यथार्थ कुरो गरेको, सिधै कुरो।
साम्प्रदायिक कुरा गर्यो भन्छ तपाईँलाई,
नाकको समस्या जहीँ तहीँ छ, नाकको समस्या जहीँ तहीँ छ। यो नाक चाहिँ अलिकति समस्या भइदियो, नाक समस्या भइदियो, दारी समस्या भइदियो, भाषा बोली सबै समस्या छ नेपालमा। यो कसैले लुकाउनै पर्दैन क्या सर, यो समस्या हो। यो सबैभन्दा ठुलो समस्या नेपालमा नाक, भाषा, शब्द र घरानको समस्या छ नेपालमा। जसले सुकै खुटानी गरौँ न, जतिसुकै खुटानी गरौँ न, आकाशबाट चन्द्र सूर्य पृथ्वीमा झारौँ न, पृथ्वी पनि माथि लैजाउँ चन्द्र सूर्यबाट, तर यो समस्या नेपालमा छ। आज तपाईँको सुदन किराँती जस्ता मान्छेहरू, कुलमान घिसिङ, आज कुलमान घिसिङ त्यत्रो राम्रो काम गरेको एउटा चाहिँ सामान्य फुलको माला लगाइदिएर पार्टीले सम्मान गर्नु सकेन हौ भन कुलमान घिसिङलाई होइन। हेप्नु पनि एउटा सीमा पो हुन्छ त भन, मान्छेलाई हेप्ने पनि होइन, त्यो हद गरेर त हेप्नु पाइँदैन कि, कसैलाई पनि हेप्नु पाइँदैन।
अनि हजुरको पार्टीको अध्यक्षले फेरि एमसीसी को अध्यक्ष भनेर भन्नु,
यहाँ सुन्नु न, एमसीसी को होइन, एमसीसी को अध्यक्षता हो कि हुन चाहिँ, तर पनि अब त्यो पहिलेका चिजहरूलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ, तपाईँले ख्याल गर्नुपर्छ। उहाँ सुदन किराँती चाहिँ खास गरी भन्यो भने नि माओवादी नेतामा एकदम राम्रो मान्छे हो। फेरि उहाँ चाहिँ, उहाँको चाहिँ हमेसा विरोध गर्न पनि चाहन्न। सिधै कुरो भन्नुपर्दाखेरि
शुभकामना दिनुहुन्छ बरु तपाईँ त।
शुभकामना भेट्यो भने एउटा फोटो खिच्ने रहर छ क्या उहाँसँग।
त्यो तपाईँको पार्टीले कारवाही गरिहाल्छ तपाईँलाई।
हजुर
मनोज भट्टराईलाई शुभकामना दिएर झन्डै कारवाही गर्नु होइन।
होइन, मनोज भट्टराईलाई धन्यवाद, तर मनोज भट्टराई र सुदन किराँती फरक हो। मनोज भट्टराई र सुदन किराँती फरक हो नि त, किनभने पार्टी एउटै भए पनि सुदन किराँतीको काम गर्ने तरिका, हरेक चिज गर्ने तरिका, उहाँ चाहिँ सुदन किराँती, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई हामीले जहाँसुकैबाट काम गरे पनि, जेसुकैबाट गरे पनि हामीले त्यतिको व्यक्तिलाई धन्यवाद दिनुपर्छ, दिनु पनि पर्छ र उहाँहरूलाई समस्या परेको बेलामा हामीले साथ सहयोग पनि गर्नुपर्छ।
हजुरको सर्वोच्च नेताले त सुदन किराँतीज्यू अब ठाउँ चाहिँ श्रम संस्कृतिमा छ हजुरलाई, त्यहाँ तपाईँको ठाउँ होइन भनेर बोलाउनु पनि भयो होइन, लेखेर स्ट्याटस लेखेर बोलाउने उहाँको चलन छ।
होइन, समन्वय गर्नुपर्छ।
तपाईँ चाहिँ बोलाउनुहुन्छ कि बोलाउनुहुन्न उहाँलाई?
होइन, कसले? मैले
निम्तो दिनुहुन्छ कि दिनुहुन्न सुदनजीलाई?
होइन, मैले त त्यो अधिकार छैन, त्यो अधिकारभन्दा बाहिर गएर काम गर्न पनि मिल्दैन।